मिठो सुवास पाएर पो यो मन त्यतै भुलेको हो, तिम्रै रूपको बगैँचामा भमरा भई डुलेको हो। मिठो सुवास पाएर पो यो मन त्यतै भुलेको हो, तिम्रै रूपको बगैँचामा भमरा भई डुलेको हो। यो तन बुढो भए पनि मन त अझै तन्नेरी छ, यो तन बुढो भए पनि मन त अझै तन्नेरी छ। सत्य सत्य धरो धर्म कपाल मात्रै फुलेको। नमस्कार। खोइ के भयो के भयो? हाम्रो गणेश भाइले कर तिर्नको लागि चाहिँ घर बेच्ने तर्खरमा एउटा मुक्तक वाचन गर्नुभयो। साँच्चै अहिलेको करको दर रेट हेर्दाखेरि त घर बेच्नै पर्ने स्थिति पनि छ, बास होला जस्तो छ। म त्यही करको विषयमा अलिकति गुनगुनाउने कोसिस गर्छु है त, एउटा कविता छन्द तोटकमा। न त मान बढ्यो न त सान बढ्यो, न त मान बढ्यो न त सान बढ्यो, बिना फाँक त्यसै कर मात्र बढ्यो। न त मान बढ्यो न त सान बढ्यो, बिना फाँक त्यसै कर मात्र बढ्यो। जनता सबको उपहास भयो, जनता सबको उपहास भयो, अब सङ्घीयता अभिशाप भयो, अब सङ्घीयता अभिशाप भयो। कर वृद्धि हुने दरकार थियो, कर वृद्धि हुने दरकार थियो, तर वृद्धि गर्यो सरकार हो। निमुखा जतिको अब प्राण गयो, निमुखा जतिको अब प्राण गयो, गणतन्त्र यहाँ गलगण्ड भयो, गणतन्त्र यहाँ गलगण्ड भयो। कि त भस्म घसी वन पस्नु पर्यो, कि त भस्म घसी वन पस्नु पर्यो, कि भने गलपासक कस्नु पर्यो। कि त भस्म घसी वन पस्नु पर्यो, कि भने गलपासक कस्नु पर्यो। कि कमाउन सुट्ट प्रवास गई, कि कमाउन सुट्ट प्रवास गई, कि त बन्धक भइकन बस्नु पर्यो, कि त बन्धक भइकन बस्नु पर्यो। घन घोर भयो, घन घोर भयो करको कहर, घन घोर भयो करको कहर, अब खोल्नु पर्यो सबले नजर। कि त तिर्नु पर्यो कि त मर्नु पर्यो, कि त तिर्नु पर्यो कि त मर्नु पर्यो, कि त पद्धति नै अब फेर्नु पर्यो, कि त पद्धति नै अब फेर्नु पर्यो, कि त पद्धति नै अब फेर्नु पर्यो।